चपाएर तपाईँहरू असत्य कुराको पछि लागिराख्नु भएको छ। त्यसले गर्दा तपाईँहरू चाहिँ जनतामा तपाईँ तिरस्कृत हुनुहुन्छ। अब जनताहरूले चुनाव चाहिरहेकै छैन। मैले भने नि मलाई भोक लागेको छैन, मलाई खाना ल्याइदिनु भयो। तर त्यसको विपरीत अशान्ति हुने, असुरक्षा हुने, अन्याय हुने यो अवस्था हुँदा जनताले फेरि खोज्न सक्छन्, फेरि जनताले खोजेर दिने हो राजालाई।
हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता भूमिनन्द जुडाल। यहाँलाई हार्दिक स्वागत छ सर।
नमस्कार।
सरलाई त धेरैले राजावादी अधिवक्ता, राजावादी वकिल भनेर चिन्छन्। तपाईँ सामाजिक सञ्जालमा यही नामले चर्चित हुनुहुन्छ। तर पछिल्लो समय अलिकति हराउनु भएको हो कि भन्ने गुनासाहरू पनि सुनिन्छन्। कता भाग्नु हो तपाईँ?
होइन, हराउने कुरो छैन। के छ भने राज संस्थालाई, एउटा साझा संस्थालाई जुन किसिमबाट सत्ताबाट बाहिरिनु पर्यो, त्यो एकदमै नेपाली जनताको लागि पीडाको विषय बनेको छ। यसले नेपाली जनतालाई अहिले चाहिँ एउटा छटपटाहट बनाइरहेको छ। किनभने एउटा अभिभावक हुँदाखेरि देशको अस्तित्व, देशको स्वाभिमान, देशको सार्वभौम सत्ताको मूल्य मान्यताहरू चाहिँ अर्कै किसिमको थियो। तर आज त्यो मूल्य मान्यताहरू सबै चाहिँ तल गिरेको अवस्था छ। देश सङ्कटकालमा छ, विषम परिस्थितिमा छ। हामीले नचाहेका कुराहरू पनि हामीले रोक्न सकिरहेका छैनौँ। हामीले जस्तैसुकै विसङ्गति विकृतिहरूलाई पनि न त कानुनी रूपमा, न त संवैधानिक रूपमा, न त कुनै तरिकाले पनि हामीले रोक्न सकिरहेका छैनौँ। हामीलाई दुःख लाग्छ, हामीले बचाउँ भनेका चिज पनि बचाउन सकिरहेका छैनौँ। हामी लाखौँ नेपालीहरूलाई यो सिंहदरबार बचाउँ, यो संसद भवन बचाउँ, र यो चाहिँ के छ भन्दा हाम्रा समृद्धिहरू, हाम्रा पुराना सम्पदाहरू बचाउँ भन्ने भावना हुँदाहुँदै अब बचाउन सकिएन, हैन। यो के थियो भन्दाखेरि असुरक्षाको कारणले थियो। एउटैले अथवा एक दुईजनाले यो गर्न सक्ने अवस्था थिएन है। त्यसकारण दुःख लाग्छ। आज देश चाहिँ के छ भन्दाखेरि विषम परिस्थितिमा छ, नेतृत्वविहीन नै छ देश वास्तवमा भन्यो भने। कसैले पनि नेतृत्व एकदम नेतृत्वविहीन छ
अहिले त्यस्तो देखिया छ हैन। अब पछिल्लो यो राजनीतिक घटनाक्रमपछि अब राजा पो आउने हुन् कि, राजा आउने स्पेस चाहिँ खाली हुँदै गएको हो कि भन्ने यदा कदा पनि सुन्न सकिन्छ।
होइन। यो
यो अवस्थामा राजा आउने सम्भावना, राजाले सिंहासनमा बसेर देश हाँक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
राजाले आफ्नै स्वेच्छाले छोडेको कारणले गर्दा राजाले नारायणहिटी प्रवेश गर्नलाई कुनै पनि निषेध छैन, कानुनमा संविधानमा निषेध छैन। जति बेला सुकै जनताले साथ दिएको खण्डमा जति बेला सुकै उहाँ चाहिँ के भने त्यहाँ चाहिँ प्रवेश गर्न अथवा त्यो आफ्नो पूर्ववत आफ्नो चाहिँ जनताले दिएको नासोलाई स्वीकार गर्न सक्नुहुन्छ, त्यसमा दुविधा छैन।
भदौ 23 र 24 गतेपछि ल राजा फर्किहाले, नारायणहिटी छिरिहाले भन्ने प्रचार प्रसार पनि भएको थियो होइन।
यो
अनि सेनाले लगभग राजालाई स्थापित गराउने तयारी पनि गरे भन्ने चर्चा पनि सुन्ने, तर राजाले नै गद्दीमा बस्न चाहेनन् भन्ने चर्चा पनि सुनिन्छ।
यहाँ कस्तो हुँदो रहेछ भने सर, पानी आकाशमा पर्न पर्न लागेको थियो हिजो, त्यो पानीले हाम्रो किसानको धान चाहिँ राम्रो हुन्थ्यो, मैले किसानलाई त खेत रोप्न पनि बोलाइसकेको थिएँ भने जस्तो हो कि। कुनै पूर्व योजना छैन। राजा नै ल्याउने हो भने त राजा ल्याउने आन्दोलन नै छ नि, राजा ल्याउने चाहिँ निरन्तर आन्दोलन चलिरहेछ नि। त्यो आन्दोलनलाई चाहिँ के भन्दाखेरि ब्रेक गरेको, जो चाहिँ के भन्दा राजावादी आन्दोलनको शक्ति यति अगाडि बढ्यो कि ठुल्ठुलो घटनाहरू पनि भए हैन, पत्रकार पनि मरे हैन, पत्रकारहरू मारिए। त्यसले गर्दा के हो भन्दा देशमा चाहिँ त्यसको लागि पनि यो आन्दोलन है, केही हिस्सा तिमीलाई पनि है भन्ने खालको चाहिँ एउटा दिन खोजिएको, तर त्यो वास्तविक रूपमा त्यो चाहिँ दिएन। त्यो चाहिँ दिएन किन भन्दाखेरि उनीहरूले आफ्नै डिजाइनमा चाहिँ त्यो अगाडि ल्याएको चिज हुनाले त्यो दिन्छु दिन्छु जस्तो गर्ने, तर त्यो दिनु हुँदैन भन्ने चाहिँ उनीहरूले चाहिँ एउटा मिसन नै छ।
अब अघि सरले राजालाई सिंहासनमा बस्नलाई कानुनले नै दिन्छ, कानुनमै त्यस्तो सम्भावना छ भन्नुभयो होइन। कानुनका कुन कुन धारामा राजा सिंहासनमा बस्ने सम्भावना देखाइया छ, अलिकति चर्चा गरिदिनुहोस् न।
एकदम हाम्रो संविधानले, यो संविधान चाहिँ तपाईँलाई एब्सोल्युट संविधान होइन, यो संविधान परिवर्तनशील संविधान हो। यो जनताहरूले यो संविधान फाल्न सक्छन्। हिजो तपाईँको प्रजातन्त्र पनि त्यही जनताको शक्तिबाट संविधान फालेर ल्याएको हो। त्यो प्रजातन्त्र दिने बेला पनि कसले दियो भन्दा राजाकै उसबाट चाहिँ के भन्दाखेरि एउटा शक्ति भनौँ त्यति बेलाको आफ्नो अनुमोदनबाट दियो है। त्यसपछि गणतन्त्र पनि के भन्दाखेरि राजाले नै स्वस्फूर्त रूपमा के भन्दाखेरि ल तिमीहरू गणतन्त्र, नागरिकहरूले गणतन्त्र चाहेका छन् भने गणतन्त्र चलाउनुहोस्, देश अगाडि बढाउनुहोस्, जनताको भविष्य राम्रो गर्नुहोस्, अशान्तिलाई शान्तिमा परिणत गर्नुहोस् भनेर छोड्यो भने। तर त्यसको विपरीत अशान्ति हुने, असुरक्षा हुने, अन्याय हुने यो अवस्था हुँदा जनताले फेरि खोज्न सक्छन्। फेरि जनताले खोजेर दिने हो राजालाई। तपाईँले
भदौ 23 र 24 गते पछि त राजा सिंहासनमा बस्न सक्नु भएन, अब त झन् कसरी सम्भव होला सर?
होइन होइन एकदमै त्यो यस्तो हुन्छ, यस्तो परिस्थिति अझ आउन सक्छ, अझ यस्तो परिस्थिति आउन सक्छ कि राजाले देश चाहिँ सम्हालिदिनै पर्छ। किन भन्दा देशको सुरक्षा, देशको सार्वभौमता अहिलेसम्म चाहिँ एउटा अभिभावकको रूपमा आएको शक्ति भनेको राजा मात्रै देखिन्छ है, त्योभन्दा छैन। किन भन्दाखेरि पार्टीहरूले कि आफ्नो कुनै पनि भिजन दिन सकेको छैन, देशलाई कसरी अगाडि बढाउनु भन्ने कुरो चाहिँ दिन सकेकै छैन। केही गणतन्त्रवादी, केही राष्ट्रवादीहरू भनेर किता कितामा अहिले अलग अलग भइरहेको अवस्था छ। अब यो चुनाव आइरहेछ, अब यो चुनावले पनि निकास दिनेवाला छैन, कसैलाई बहुमत दिनेवाला छैन यसले। किनभने जनताले यसो हेरिरहेका छन्, कसैलाई पनि बहुमत दिन जनताहरू चाहिरहेको छैन है वास्तविक रूपमा। हेर्नुहोस्, जतिसुकै एउटा होल्लामा आए पनि, जतिसुकै बाटोमा ऊ भए पनि त्यसको नीति र कार्यक्रम चाहिँ के भने जनताले विश्वास गर्ने, त्यसलाई एब्जर्ब गरिराख्ने, त्यसलाई चाहिँ के भन्दा लिइहालौँ भन्ने खालको छैन। जनताहरूलाई भोक लागिरहेको छैन, तपाईँले खाना दिनुभयो, अब के गर्ने? त्यसलाई खाइदिए जस्तो गर्नलाई चुनावमा भाग लिए जस्तो गर्छन् जनताहरूले। हेर्नुहोस्,
अब तपाईँ त्यसो भन्नुहुन्छ, जताततै देशभरि बालेन दाई हाई हाई भनेर चाहिँ मान्छेहरू उर्ल्या छन्, थामी नसक्नु भिड छ, बालेनलाई हेर्न मान्छेहरू गाडीबाट खसेर घाइते नै बनेका छन्, त्यस्तो देखिन्छ दृश्य।
होइन, यस्तो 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 त्यो के हो भने यो भिडतन्त्रले राजनीति दोहोऱ्याउँदैन है। भिडतन्त्रले के भन्दाखेरि राजनीतिलाई दोहोऱ्याउन सक्दैन, सुशासनलाई दोहोऱ्याउन सक्छ, सरकारलाई चाहिँ उसले के भन्दाखेरि स्थायित्व दिन सक्दैन। भिडतन्त्रबाट आएको शक्तिले चाहिँ के भने स्थायित्व हुँदैन। हिजो तपाईँको कङ्ग्रेसमा पनि एक किसिमको भिडतन्त्र थियो, उसले सत्ता ल्यायो कि स्थिरता ल्याउन सकेन। एमालेमा पनि एक किसिमको भिडतन्त्र थियो, सत्ता ल्याउन सकेन, स्थिरता ल्याउन सकेन, जनतालाई विकास दिन सकेन, जनताको एउटा भविष्य हो जो त्यो भविष्य अझ अन्धकार भयो। युवाहरू चाहिँ कामको खोजीमा विदेशी नै पर्ने भयो। देशमा न्याय पाउन नसकेर जनताहरू छटपटाउने भए। सहकारीको नाममा सारा नागरिकहरू ठगिएको अवस्था छ, ब्याङ्कको नाममा सारा नागरिकहरू पीडित भएको अवस्था छ। सम्पूर्ण सम्पत्ति राज्यले के भन्दाखेरि अहिले ब्याङ्क र एउटा सहकारीको नाममा गएको छ, व्यक्तिको सम्पत्तिहरू, व्यक्तिहरू घरबार बिन भएको छ। अनि यस्तो अवस्था भनेको हामीले चाहेको अवस्था हो र? हामीले भोट दिएर यस्तो ल्याउन खोजेको हो र? हामीले परिवर्तन गरेर यो ल्याउन खोजेको थियो र? होइन नि। त्यसकारण भिडतन्त्रबाट आउने शक्तिले स्थायित्व दिन सक्दैन। बालेनजीको कुरा गर्ने हो भने उहाँ 5 वर्षको लागि उहाँ आफ्नो निर्णयमा यदि काठमाडौँ महानगरपालिकामा उहाँ मेयरको रूपमा हुनुभएको भए 5 वर्षको उहाँको कार्यकाल पनि सिद्धिएन। उहाँले अरूको मिसनमा चल्नुभएको कुरा त्यहाँबाट पनि देखिन्छ। किन भन्दाखेरि यो चुनाव आउने साथ उहाँ दौडिनु पर्ने कारण के छ? जनतालाई त चुनाव आएको छैन। हिजो चुनावै त्यो गर्नु थियो भने उहाँले आह्वान गरेको विद्यार्थीहरूको आन्दोलनमा उहाँ प्रधानमन्त्री किन बन्नु भएन?
प्रधानमन्त्री बनेर यी चाहिँ तपाईँको भ्रष्टाचार गर्ने मान्छेहरूलाई थुनेको भए त बालेन प्रधानमन्त्री होइन, हाई हाई प्रधानमन्त्री हुन्थ्यो नि त। खोइ त, खोइ त। अनि तिमी थुन भनेर सुशीला प्रधानमन्त्रीलाई छोडिदिने, आफू रमिता हेरेर बस्ने। शक्तिको प्रयोग आफूले गर्नु पर्यो, आएको शक्ति लिन सक्नु पर्यो। शक्ति नलिने अनि फेरि शक्ति खोज्न जाने। हिजो त पार्टी खोल्ने भनेर लौरो भनेर चिन्नै जनताहरूलाई त बाँडिसकेका थिए त, लौरो चिन्नै बाँडिसकेका मान्छेले, होइन? त्यसकारण उहाँ बालेनजी चाहिँ के भन्दाखेरि एउटा मान्छेले भेट्न नसक्ने पात्रको रूपमा, होइन, उहाँलाई चाहँदाखेरि भेट्न नसक्ने पात्रको रूपमा, आफ्ना धारणाहरू आफ्ना गुनासाहरू राख्न नसक्ने पात्रको रूपमा उहाँ अगाडि बढ्दै आउनु भएको छ नि त। उहाँका जुन एउटा टिम छ, सहयोगी टिम छ, अब त्यो सहयोगी टिमले मात्रै चाहिँ के भन्दाखेरि भेट्नुपर्ने, उसले मात्रै गरेको कामहरू चाहिँ बालेनले गरेको ठहरिने भनेपछि त बालेन केही होइन रहेछ, त्यो सहयोगी टिम रहेछ नि ठुलो भन्ने हामीले सम्झिनु पऱ्यो नि त, होइन? त्यस कारण त्यो के भन्दाखेरि कसैको अनुहार हेर्नलाई कोही आत्तिएर दौडिहाल्नु पर्ने चाहिँ मलाई चाहिँ देख्दिनँ है। किन भन्दाखेरि मानव हो, सबै मानव हो, हामी सबै एउटै खालको मानव हो।
अब तपाईँ त्यसो भन्नुहुन्छ, अब यो जनताहरू उर्ल्या छन्, उर्ल्या जुन जसरी देखिया छ तिनले भट्टाभट घन्टीमा ड्याङ्की ड्याङ भोट हालिदियो भने त बहुमत त आउने आउँछ।
काम हेरौँ न, काम। हिजो तपाईँको माओवादीको एउटा जनयुद्धबाट आएको, शान्तिको लागि आएको मान्छेहरूलाई हामीले दुई तिहाई देलान् भन्ने कुरा हामीले धेरै कल्पना गरेका थियौँ। त्यो एक किसिमको एउटा के थियो भन्दा शक्ति पनि थियो, एक किसिमको शान्तिको एउटा लहर पनि थियो र देशलाई विकास गर्छु भन्ने एउटा भिजन पनि त्यति बेला मान्छेले एउटा चाहिँ के विश्वासमा लिने वातावरण बनाएको थियो। तर हिजो दिएनन्। किन दिएनन् भन्दाखेरि एउटा के हुन्छ भने देशको स्थायित्व हुन्छ कि हुँदैन, अस्थिरतामा जान्छ कि के हो भन्ने देश अहिले नागरिकहरूलाई चिन्ताको विषय छ। देश अस्थिरतामा नजाओस् भन्ने सचेत नागरिकको भावना हो। देशलाई के भने एउटा सही बाटोमा अगाडि डोर्याओस् भन्ने चाहिँ के भने के अरे जनताहरूले त्यो खालको चाहिँ निर्णय गर्ने अधिकार दिन्छन्। हेर्नु
अनि रासोपाका नेताहरू त हाम्रो 151 सिट त कन्फर्म हो, त्यहाँभन्दा बढी पनि आउन सक्छ पनि भन्छ।
होइन, सबैले आफै त्यही भन्छन्। तपाईँको अघि मैले सुनेको थिएँ प्रचण्डजी भन्नुहुन्छ मलाई दुई तिहाई आउँछ भन्नुहुन्छ, उता गयो केपी ओली म चाहिँ एकदमै बहुमत, पूर्ण बहुमतको साथ अगाडि चाहिँ फेरि 5 वर्षको लागि कार्यकाल चलाउँछु भन्दै हुनुहुन्छ। यो सबका आफ्ना आफ्ना हुन्छन्। तर एउटा कुरो के भने पुरानो र नयाँ कुराहरू छुट्याउँछन् कि भन्ने जुन जनताका कुराहरू छन् नि, नयाँ चिज खाइहाल्छन् कि भन्ने छ नि। तर हामीले धेरै नयाँ चिजहरू खायौँ। हामी जे बजारमा ल्याउँछौँ त्यो नयाँ चिज खाइहाल्न चाखिहाल्न खोज्छौँ। तर यहाँ त के भन्दा चाख्दै चाख्दा आफूलाई त्यसले गडबडी गर्ने जस्तो देखिसक्यो। किन गडबडी भन्दाखेरि नेतृत्व छैन। बालेनजी के भन्दाखेरि त्यसमा एउटा सहभागीको रूपमा मात्रै हो, त्यो पार्टीको एज अ कार्यकर्ता होइन, त्यो संस्थापक होइन। एउटा प्रधानमन्त्रीको कुर्सीको लागि सहमति भएको छ त्यहाँ, त्यसले स्थिरता कसरी दिएला?
त्यसो हो भने बालेनलाई रवि लामिछानेले प्रधानमन्त्री बनाउनुहुन्छ?
म भन्दैछु त, एउटा कुरो पार्टी स्थिर हुन्छ कि हुँदैन, जनताले दिएको मत सुरक्षित हुन्छ कि हुँदैन, त्यो मत फेरि डिभाइडेड भएर चारतिर चढिने अवस्था भयो भने त्यो मतले के काम लाग्यो र? हामीले दुई तिहाई दिउँ र ल, त्यो चाहिँ पार्टी चाहिँ हिजो दुई तिहाई दिएका पार्टी चाहिँ छिन्न भिन्न भयो नि त, अब के काम लाग्यो? त्यस कारण स्थायित्व हुन्छ कि हुँदैन त्यो मत? म अघि भन्दैछु एउटा कुरो, भिडतन्त्रबाट आएको शक्तिले देशको परिवर्तन गर्न सक्दैन। त्यसको लागि अनुशासन हुनु पर्यो। त्यो नेताको यस्तो पावर हुनु पर्यो कि तिमीहरू यो भिडबाट हट, म अगाडि यो बाटो खुल्ला राख, मलाई हेर्न तिमीहरू यो आतुर हुनु पर्दैन, मेरो काम हेर भनेर यसरी चाहिँ के भन्दाखेरि भन्न सक्नु पर्यो लिडरले। मलाई छुन आऊ, मेरो फोटो खिच्न आऊ, यो खालको चाहिँ राजनीतिले तपाईँको खुट्टै ढोगेर तपाईँको जनताको चाहिँ के भन्दाखेरि भोटको लागि जुन किसिमको प्रवृत्ति भइरहेछ नि, देखिराखेका छौँ हामीले, त्यो हुनुपर्ने होइन। काम गरेर लिने हो भोट, जनताको विश्वास जितेर लिने हो। एकछिन
अब त्यसो हो भने चुडाल सर, झापा 5 को अहिले चर्चा छ हैन, प्रधानमन्त्री बालेन म बन्छु भनेर लागिरहनु भएको छ, केपी शर्मा ओली पनि म बन्छु भनेर लागिरहनु भएको छ। अहिले अधिकांशको ध्यान झापा 5 मा छ, जहाँ ओली र बालेन भेट्दैछन्। कसले जित्ला?
होइन, प्रधानमन्त्री हुने पात्रले बोल्दै बोल्दैन। दुवै पात्रहरू के भने हाम्रो अहिलेको म देख्छु यो अहिलेको अवस्था आउनुमा यो दुई पात्रको कारणले गर्दा हो। एउटा सरकारमा बसेर अहमता देखाउने, एउटा चाहिँ के भने सडकमा। यो दुईटा पात्र हामीलाई चाहिँ के भन्दाखेरि जनताको लागि फाइदाजनक छैन। किनभने अस्ति देखियो नि, नागरिक नागरिक मतदाता मतदाता बिचमा घायल बनाउने, एउटै मतदाताले अर्को मतदातालाई हिर्काउने पिट्ने, यो हो चुनावको मर्यादा। विश्वासले जित्नुहोस् न, तपाईँका भावनाहरू राख्नुहोस् न जनताहरूसँग, फेयरली जनतामै नजानुहोस् न, तपाईँ सक्नुहुन्छ भने एक ठाउँमा भाषण गरेर बस्नुहोस्, तपाईँको शक्ति छ भने। मदन भण्डारी जस्तो हुनुहोस्, भाषण दिन्थे उनी त, एक ठाउँमा भाषण दिँदा सारा नागरिकहरू त आफै दौडेर आउँथे त भोट हाल्नु। आज तपाईँहरू चाहिँ जसरी हिँडिराखेको छ त्यो के भने तुच्छ, एउटा चाहिँ के भने तुच्छ लोभको कारणले गर्दा, सत्ताको लोलुपताको कारणले हो। तपाईँहरू सत्ता केही होइन भन्ने तपाईँलाई छँदै छैन, तपाईँहरूलाई सत्ताको पूर्ण रूपमा लोलुपता छ। यो सत्तामा बसे भने मैले यस किसिमको उद्देश्य पुरा गर्छु भनेर तपाईँहरूले जुन लिएको छ त्यो गलत छ, त्यो जनतालाई पारदर्शी छैन। केपी शर्माज्यूले त यत्रो वर्ष बस्नुभयो, उहाँले केही गर्नु भएन, गर्नुहुन्न पनि होइन, केही गर्नुभयो होला, तर जनतालाई चाहेको, जनताले पाउनुपर्ने आधारभूत आवश्यकताहरूको बारेमा जस्ताको तस्तै छोडेर
होइन, ओली, केपी शर्मा ओली प्रधानमन्त्री बन्दाखेरि त गजबको काम गर्नुभएको थियो, भ्रष्टाचार निर्मूलै पार्नु भएको थियो, बिल्डिङहरू ठुल्ठुला बनेकै थिए, भ्यू टावरहरू बनेकै थिए, सडक चिल्ला बनेकै थिए। हामीले धेरै सडक यस्तो स्तर उन्नति गऱ्यौँ भनेर अहिले एमालेका नेताहरू भन्दैछन्। देखिने गरी काम गर्नुभएको छ नि ओलीले।
होइन। हामीले भन्छौँ के भन्दाखेरि यो पार्टीले गरेको काम होइन नि, यो त प्रधानमन्त्रीको हैसियतले गरेको काम हो। प्रधानमन्त्रीले गर्ने काम भनेको सबै जनताहरूलाई के छ भन्दा देशको आवश्यकता के हो त, खोइ त प्लानिङ, खोइ त हाम्रो नागरिकहरूको आवश्यकता के हो? हामीलाई शिक्षा, स्वास्थ्य, रोजगारको पहिलो प्राथमिकता हो नि। अहिले हामीले प्राथमिकताभन्दा बाहिर गएका छौँ। हामी स्वरोजगार छैन, हाम्रो स्व उत्पादन छैन, हामी आत्मनिर्भर छैनौँ, पराधीनतिर गइरहेछौँ। हाम्रो आर्थिक चाहिँ व्यवस्था दिन प्रतिदिन ऋणमुखी भइरहेको छ। हामीले विश्व ब्याङ्कबाट खरबौँ रुपियाँ ल्याएर नेपाल चलाइरहेछौँ। यो अवस्था हो त विकास भनेको। विकास भनेको त हामीले त्यो विश्व ब्याङ्कसँग हाम्रो ऋण घटाउन सक्नु पर्यो, हाम्रा नागरिकहरूको चाहिँ आय स्तर बढाउन सक्नु पर्यो, रोजगार बढाउन सक्नु पर्यो। हामी चाहिँ के भन्दाखेरि यो दक्षिण एसियाली मुलुकहरूमा हामी चाहिँ के भने खुलम खुला रूपमा हामी अरूको भन्दा माथि हाम्रो जीवनस्तर हुनु पर्यो। अनि हो केपी बा तपाईँले विकास गरे हो भन्छ, तर खोइ आज दिनौँ दिन मान्छे मरिरहेछन्, दिनौँ दिन सहकारी पीडितबाट मरिरहेछन्। यो अवस्था त उहाँले आफैले निहाल्नु भएको छ नि त। त्यसकारण त्यो सत्यलाई चाहिँ के भने भित्रभित्रै पचाएर असत्य कुराहरू ल्याउनु हुँदैन। सत्य कुरा चाहिँ असत्य पचाउनुहोस् बरु, सत्य कुरा बाहिर ल्याउनुहोस्।
अब त्यसो हो भने अब प्रधानमन्त्रीका चर्चित र जुन दाबी गरिरहनु भएको छ ओली, रवि, गगन होइन, अनि लिङ्गदेन पनि हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन, प्रधानमन्त्री चाहिँ को बन्छन्, सम्भावना कस्तो देख्नु भएको छ तपाईँले?
त्यसकारण होइन, अब तुलनात्मक रूपमा हेर्दा त राजेन्द्र लिङ्गदेन अरूभन्दा छविमा चाहिँ स्वच्छ छन् होइन, दिशामा निर्दिष्ट छन् होइन।
तपाईँ राजावादी भएर चाहिँ लिङ्गदेनको सपोर्ट गर्नुभएको हो?
नै मैले त्यसो भने होइन, उनले जे बोलेका छन् भ्रष्टाचारको कुरामा एउटा देखाएका छन्, देशको अभिभावकको कुरामा देखाएका छन्, देशको विकासको कुरामा, देश आत्मनिर्भर हुने कुरामा, देशमा नागरिकलाई शिक्षा र स्वास्थ्य कम्तीमा फ्री हुनुपर्छ भनेर बोलिरहेछन् नि होइन। उनले के भनेका छन्, मैले हाम्रो पार्टीले जितेको गाविसमा हामीले शिक्षा स्वास्थ्य फ्री गरेका छौँ भन्न खोजेको के, हामी सत्तामा आयो भने यो देशभरि हामीले फ्री गर्छौँ भन्ने खालको एउटा भिजन त दिइरहेछ नि होइन। हामीले पुरानो पार्टी भनेर भन्नु हुँदैन, तर पुरानो पार्टीले पनि के भन्दाखेरि देशलाई सही रूपमा हाँक्न सक्छ, देशलाई चाहिँ विकास लिन सक्छ। अब गगनजीले त्यत्रो चाहिँ बवाल गर्नु पर्थ्यो र आफ्नै पार्टीको तपाईँ सभापति समक्ष त्यत्रो गर्नु त पर्ने थिएन नि। त्यो 30% लिनको लागि उहाँले क्यान्डिडेट त्यही 30% लिनलाई चाहिँ त्यत्रो विशेष महाधिवेशन गर्नुभएको रहेछ।
होइन, देउबाजीले 35 वर्षसम्म चाहिँ कब्जाको जमाउ नै भएको हो नि, होइन?
ठिक छ, होइन, कसैले जमायो होला, अन्याय गरेछ होला,
अनि चान्स दिनु परेन।
सुन्नुहोस्, अन्याय गरेछ होला, त्यो वातावरण त उहाँहरूले बिस्तारै सिर्जना गरेर भोगिरहेको अवस्था हो नि। हिजो महाधिवेशन
गगनको जस्तो हिम्मत त अरू पार्टीका कोहीमा छैनन्। यति धेरै दमदार उहाँले कदम चाल्नुभयो। त्यो कदम चाले पछाडि काङ्ग्रेस मात्र होइन, अब एमालेका नेताहरू पनि जाग्नु पर्यो, माओवादीमा पनि त्यस्ता नेता छन् भने विस्थापित गर्न सक्नु पर्यो भनेर उहाँले एउटा पावर दिइरहनु भएको छ कि।
होइन हो, युवाले लिनु पर्ला नेतृत्व, तर त्यो कुरा के भन्दा महाधिवेशनमा, हिजोको महाधिवेशनमा किन उहाँ चाहिँ के भन्दाखेरि त्योबाट पछि हट्नुभयो होइन? उहाँले किन चाहिँ त्यति बेला सौदाबाजी गर्नुभयो? त्यो निर्णय त त्यति बेला लिन सकिन्थ्यो नि। हिजो लिन नसक्नु, हिजो गल्ती गर्नु, आज चाहिँ त्यही कुरा म भन्दैछु नि, हामी त्यही कुरा फ्याल्छौँ अनि जनतासँग त्यही कुरा खोज्न गइरहेछौँ। हामी हाम्रो शक्ति यहाँबाट फालिरहेछौँ, तर त्यही शक्ति खोज्न फेरि जनतासँग हामी के गर्छौँ? हात जोड्छौँ, खुट्टा जोड्छौँ, खुट्टा चाहिँ ढोक्छौँ। चुनावको लागि हामी कुन किसिमको हरकत गरिरहेका छैनौँ, सबै किसिमको हरकत देखिरहेको छु मैले। चुनाव भनेको जनता झुक्क्याउने, जनतालाई भुल्याउने खेल होइन। यसरी नलिउँ। जनतालाई चाहिँ के छ भन्दाखेरि मैले गरेका कामहरू, मैले गरेका दृष्टिकोणहरू, मैले राजनीतिक रूपमा लिने विचारहरू चाहिँ तपाईँहरूले अनुमोदन गर्नुहोस् या नगर्नुहोस् पो भन्नु पर्यो त। उहाँहरूले त जसै गरी पनि भोट लिनलाई खुट्टामा ढोक्ने, गाडीबाट के सेवा दिनुपर्छ जनतालाई, चुनावभरि सबै खालको सुविधा दिने, जनतालाई फस्ल्याङ फुस्लुङ पारेर भोट चाहिँ लिइहालौँ अनि 5 वर्ष फेरि ढुक्क भएर बस्न पाइयो नि, खान पाइयो नि भन्ने जुन खालको दुस्सपनाहरू देखेका छन्, यो दुस्सपनाहरू चाहिँ अब जनताहरूले तोड्छन्। यस्तो किसिमको चाहिँ अब दिँदैनन् जनताहरूले।
भनेपछि बालेन, ओली, गगन प्रधानमन्त्री बन्दैनन्, राजेन्द्र लिङ्गदेनको सम्भावना बढी देख्नु भएको छ तपाईँले।
सम्भावना सबैको होला, तर के भन्दाखेरि हामीले न्युट्रल रूपमा अथवा हेर्दाखेरि स्वच्छ छवि को छ त? होइन, स्वच्छ छवि को छ? अख्तियार नलागेको को छ? कानुनी रूपमा चाहिँ के छ भन्दाखेरि भ्रष्टाचार नलागेको को छ? त्यो मान्छे हेर्नुपर्ने पहिलो दायित्व होला नि त। अब तपाईँले देखिहाल्नुभयो त्यत्रो त्यत्रो प्रधानमन्त्रीको उत्साह घरमा जलेका पैसाहरू होइन भनिदिने। मैले भने नि, सत्यलाई पचाएर असत्य कुराहरू नबोल्नुहोस्, असत्यलाई बरु पचाउनुहोस्, सत्य कुरा बोल्नुहोस्। जनताहरूलाई चाहिँ यो झुट्टा आश्वासन, चुनावका आश्वासन बाँडेर जनता झुक्क्याउने, भोट चाहिँ आफ्नो खल्तीमा पार्ने, यो खालको यसले निकास दिँदैन। यो चुनावले निकास दिँदैन, यो देशलाई निकास दिने खालको चुनाव होइन यो, यसले देशलाई निकास दिँदैन।
अब तपाईँ त्यसो भन्नुहुन्छ होइन, अब सर्वोच्चबाट एउटा फैसला आउँदैछ पुनर्स्थापना सम्बन्धी, सर्वोच्चले संसद पुनर्स्थापना गरिदिने हो कि भन्ने एकातिर चर्चा चलिरहेछ। यसमा चाहिँ तपाईँले चाहिँ के देख्नु भएको छ? तपाईँ एउटा कानुनविद पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
मैले भन्दा त असम्भावनाका कुराहरू केही पनि छैन, सबै सम्भावनाका कुराहरू छन्।
संसद पुनर्स्थापना हुने सम्भावना देखिन्छ।
यो अहिले देश चाहिँ नेतृत्वविहीन छ, हेर्नुहोस्, देश नेतृत्वविहीन छ। एउटा राष्ट्रपति पनि आफ्नो के भन्दा दायित्वबाट भागेर फेरि त्यसलाई चाहिँ ल्याएर कसो कसो गरी त्यो चाहिँ के भने काम गर भनेर राखिएको अवस्था छ।
संसद पुनर्स्थापना भयो भने को प्रधानमन्त्री हुन्छन्?
त्यसका अब यो सजिलो काम चाहिँ छैन। संसद पुनर्स्थापना गर्नु भनेको अदालतलाई चाहिँ के छ भन्दा सबैको एउटा चाहिँ के भन्दा तारो बनाउने अवस्था देखिरहेको छु मैले। किन भन्दाखेरि सबै काम अदालतले मात्रै गरिदिने अनि प्रधानमन्त्रीहरू यिनीहरू चाहिँ के भन्दाखेरि खालि हेरेर बसेर खाने। देशको के छ भन्दाखेरि हिजो पनि सबै मुद्दाहरू मैले भने नि, नचाहिँदा मुद्दाहरू अदालतमा ल्याएर अदालतलाई दोषी बनाएर, चाहिँदो मुद्दा ल्याउने नि अदालतमा, नचाहिँदो मुद्दाहरू ल्याउने, जे पनि अदालतले निर्णय गरिदिने हो भने त यो अरू दुईटा अङ्गको काम के नि, संसदको काम के?
अब मुद्दा परेपछि त फैसला त हुनै पर्ला।
ठिक छ, फैसला गर्छ। फैसला गर्दा के देखिन्छ भने हिजो अन्तरिम आदेश गरेन, योभन्दा अगाडि 78को चुनाव आम चुनाव हुनुहुन्न, यसले चाहिँ विध्वंस गर्छ भनेर बोल्नेमै मान्छे हो। विध्वंस गर्छ, हिजो दुई तिहाई भइसकेपछि पनि अब विध्वंसको सुरुवात भयो भनेको आखिरी भयो, विध्वंस भएन त। यो हामीले रोक्न सकेनौँ, चाहेर पनि रोक्न सकेनौँ नि, होइन?
भने संसद पुनर्स्थापना भयो भने विध्वंसको।
हामीले दुःख लाग्यो नि। यो पनि मैले भन्दैछु विध्वंसको सुरुवात हुन्छ, फेरि अर्को अर्को विध्वंस सुरुवात हुन्छ। किन आज जेन्जीका मागहरू त त्यतिकै छन्। जेन्जीका 76 जना मान्छे के मरेका, यो चाहिँ त्यसै हावा हुन्डरीमा मर्या हुन्, रहरले मर्या हुन् कि कसैले लगेर मारेको हो भने त्यो लाने मान्छेलाई हामीले समातेर कटघरमा उभ्याएर चाहिँ कारवाही गर्न सक्नु पर्यो। कसैको लहै लहैमा लगेर कसैले होम दिएका भए, कसैले लगेर भोग दिएका भए, पहिला पहिला पुलमा लगेर भोग दिन्थे नि मान्छेहरूलाई, एउटा थियो नि एक किसिमको होइन, त्यसरी लगेर भोग दिएको भयो भने त्यो लाने मान्छे को हो तिनीहरूलाई पत्ता लगाएर कारवाही गर्नु पर्यो। अब हामीले तिनीहरूलाई ल्याएर चाहिँ के भने कटघरामा उभ्याउनु पर्यो। होइन भने त्यो नागरिकहरू देशको परिवर्तनको लागि, देशको सुशासनको लागि, देशमा चाहिँ के छ भन्दाखेरि भएका अस्तव्यस्तलाई चाहिँ चिर्नको लागि चाहिँ आफ्नो आहुति दिएर आज शहीद, एउटा शहीदको सपना भन्छौँ हामी, आज शहीदलाई सम्झने दिन, शहीदले देखाएका बाटाहरू, शहीदले देखाएका हामी बाटाहरू सबै चाहिँ के भन्दा भत्काउँदै गइरहेछौँ, पुर्दै गइरहेछौँ। शहीदका इच्छा आकाङ्क्षाहरूलाई हामी चाहिँ निराशातिर परिणत गरिरहेछौँ। अनि हामीले शहीदलाई सम्झने, शहीदलाई सम्झन त वास्तवमा शहीदलाई सम्झने हो भने शहीदले खोजेका भावनाहरू, शहीदले बगाएका रगतका कण कणमा उसले चाहिँ आफूले गरेका बलिदानका कुराहरू उठाउनु पर्यो। त्यो भयो भने मात्रै शहीदको सपना अथवा शहीदलाई हामीले सम्झेको हुन्छ। त्यसकारण त्यो शहीद दिवसमा हामीले यसो घुमेर शहीदको वरिपरि घुमेर शहीदलाई सम्झेको हुँदैन, यो म मान्दिनँ। त्यसकारण शहीदका के थिए त सपना, शहीदले के गर्न खोजेका थिए त? शहीदले देशलाई अस्तव्यस्त गर्न त खोजेको होइन। देशलाई निकास होस्, नागरिकहरूको जीवनस्तर उठ्योस्, भ्रष्टाचारको अन्त होस्, सबै कुराहरू उठाएर उनीहरू गए नि त। त्यो कुरालाई हामीले सम्झनै पर्छ, सम्झनै पर्छ।
अब चुडाल सर, अब तपाईँ त झापाकै मान्छे होइन, 5वटा क्षेत्रमध्ये कुन क्षेत्रमा कस्तो देख्नु भएको छ तपाईँले?
हजुर, मैले त देखेको छु तपाईँको, सुन्नु न, मैले तपाईँको केपी ओलीलाई मैले समर्थन गरेँ भन्ने होइन, तर के भन्दाखेरि यसो हेर्दा हामीले केही न केही राष्ट्रिय दृष्टिकोण चाहिँ त्यहाँ देखिरहेछ क्या।
झापा एकमा
अब देशलाई चाहिँ के भन्दाखेरि जोगाउनु पर्छ भन्ने भावना,
भनेपछि बालेनभन्दा ओली ठिक छन् भन्न खोज्नु भयो तपाईँले?
राष्ट्रियताको कुराहरू आउनु पर्यो, प्रश्न आउनु पर्यो। राष्ट्रलाई चाहिँ के भन्दाखेरि म नेपाल राष्ट्र यसरी बचाउँछु, नेपाल राष्ट्रका नागरिकहरूलाई यसरी बचाउँछु भनेर हामी खुल्ला रूपमा आउनु पर्यो, आउनु पर्यो। जनतालाई त यस्तो क्लियर हुनु पर्यो कि ठिक छ, केपी शर्माज्यूले प्रधानमन्त्री हुँदाखेरि 76 जना मार्नु भएको छ, त्यसलाई चाहिँ छानबिन आयोगले गर्दैछ, भोलि दोषी ठहराओस्, दोषी ठहरायो भने त्यो उनी कटघरामा जान्छन्, जानै पर्छ। तर त्यही आयोग बनाउने फेरि फस्याङ फुसुङ गरेर छोड्ने हो भने त्यो कुनै अर्थ भएन, त्यो आयोगको कुनै अर्थ हुँदैन। त्यसकारण त्यो आयोगले हिजो राजदरबारको सुरक्षा लिएको प्रधानमन्त्री, राजदरबार तथा रक्षा मन्त्रालयको सुरक्षा लिएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुँदा राजदरबार काण्ड भयो। खोइ त गिरिजाप्रसादले खोइ दायित्व बोध गरे, खोइ जिम्मेवारी बोध गरे, केही बोले त्यसमा, आफ्नो दोषी केही देखे, कुरालाई पचाएर सत्य कुरा बोल्नुहोस्, सत्य कुरालाई बचाएर चपाएर तपाईँहरू असत्य कुराको पछि लागिराख्नु भएको छ। त्यसले गर्दा तपाईँहरू चाहिँ जनतामा तपाईँ तिरस्कृत हुनुहुन्छ। अब सत्य कुरा लिएर हिँड्नुहोस्, इमान्दारीका साथ हिँड्नुहोस्, जनतालाई धोका नदिने खालका विचारहरू लिएर हिँड्नुहोस्, जनतालाई धोका दिँदैन भन्ने विश्वास दिलाउनुहोस्, त्यसपछि जनताहरूले बहुमत दिन सक्छ।
नभए अहिलेको यो अवस्थाले तपाईँको कसैलाई पनि बहुमत होला अथवा कुनै एक ठाउँबाट कोही मान्छे अहिले जितिहाल्ला भन्ने कहीँ पनि देख्दिनँ म त। कुनै ठाउँबाट
भनेपछि झापाको 5वटा क्षेत्रमा कसले जित्छ भन्ने ग्यारेन्टी देख्नुहुन्न तपाईँ?
कोही मान्छे, जनताहरूले चुनाव चाहिरहेकै छैन। मैले भने नि मलाई भोक लागेको छैन, मलाई खाना ल्याइदिनु भयो,
अनि सर 50% जनताले भोट हालेन भने के हुन्छ?
त्यो त अवश्य बहिष्कारै भयो नि, बहिष्कारै हुन्छ नि त्यो त।
त्यो सम्भावना नि देख्नुहुन्छ?
त्यो पनि छ नि, सम्भावना छ। किन भन्दा सुन्नुहोस् न, ठुल्ठुला पार्टीको चाहिँ तपाईँको बहुमत आउन नसक्ने अवस्था भयो भने भोलि त यो ठुल्ठुला पार्टीले नै तपाईँको बहिष्कार गर्न सक्ने अवस्था देखियो नि।
अनि
यहाँ त यता राजनीति धेरै अहिले पाकिरहेछ, थुप्रै पाकिरहेछ
अब जनताले चुनाव बहिष्कार गरे, 50%ले पनि भोट हालेनन् भने के हुन्छ?
नै। हामीले त्यो केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु मात्रै 76 जना मरे हो त? हो त? जनताले प्रश्न यो गर्छ। यदि होइन भने यसका सबै संयन्त्रहरू के थिए त? यो व्यवस्था नगरी चुनावमा जानुहुन्थ्यो? हिजो चाहिँ तपाईँको उठाएका कुराहरूको बारेमा केही निर्कुल नगरिकन, केही निर्णय नगरिकन जस्ताको तस्तै चुनावमा जाने भए त यो 84को चुनावलाई यता सारेको भन्दा त अरू केही देखिएन नि जनताको लागि त। त्यसकारण मैले एउटै प्रश्न भन्दैछु, जनताहरूलाई भोक लागेको छैन, जनताहरू चुनावमा भोट हाल्ने अवस्था छैन, तर पनि बहिष्कार गर्न सक्ने पनि अवस्था देखिएन, तर भोट नहालेर घरमा बस्न सक्ने त अवस्था देखियो। अब यहाँनिर ठुलो सम्भावना के देखिएछ भने यदि ठुला पार्टीहरूको चाहिँ भोट तल आउने अवस्था भयो भने यो दुईटा ठुला पार्टीहरूले पनि भोलि चाहिँ के भने भोट नहाल्ने अवस्था हुन सक्छ। किनभने उनीहरूले त आफ्नो सुरक्षित स्थानलाई गुमाउन चाहँदैनन् नि। हरेक यो चाहिँ राजनीति पाकिरहेको अवस्था हुँदा यसको निकासको लागि एउटा देशको अभिभावक भइदिएको खण्डमा यो सारा पाकिरहेको चिजलाई तिमीले यो पकाऊ, तिमीले यो नपकाऊ भनेर अभिभावकले बोलिदिने थिए होला। तर
अब अन्तिम प्रश्न मैले सोधेँ, कुनै न कुनै रूपमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, गगन थापा, बालेनहरूले नै ज्ञानेन्द्र शाहलाई सिंहासनमा बसाउँछन् भन्ने चर्चा पनि छ, तपाईँ देख्नुहुन्छ त्यस्तो?
होइन, त्यो त सबै जनताको लागि राम्रो कुरा हो। सुन्नुहोस्, यहाँ कोही पनि पराई छैन, म त कसैलाई पनि पराई देख्दिनँ है।
होइन, तपाईँले त्यस्तो सम्भावना देख्नुहुन्छ कि हुँदैन भने?
सुन्नुहोस् न, यो देशमा राजाको आँखामा कोही पनि पराई छैन, सबै चाहिँ बराबर हो। राजाले म राजावादी हो भनेर मलाई भेटिदिएका छैन होला, तर गगनलाई भेटिदिइहाल्छ। किन भन्दा सबै बराबर हो के। राजाको लागि त एउटा नेपाली नागरिक हिजो उहाँहरूले आफ्नो क्षमताले गर्न सक्नु भएन होला, देशमा विविध कारणले गर्दा विकास गर्न सक्नु भएन होला, तर आफूले भ्रष्टाचार गरेको छ कि छैन त्यो त बोल्नु पर्यो नि। स्वयं आफू भ्रष्टाचारी छ भने, आफू भ्रष्टाचारी भइसकेको छ भने त्यो कुरा पनि महाराज म चाहिँ के भन्दा नागरिकहरूको समक्ष उभिएर जनता हो, म त यति भ्रष्टाचार गरेछु, मलाई यो कुरामा अब तपाईँहरूले माफ दिनुहोस्, म यो सबै भ्रष्टाचारको सम्पत्ति राज्यलाई दिन्छु भन्न सक्ने कि नसक्ने? यदि गरेको छ भने, गरेको छैन भने ठिक छ, उहाँहरू चाहिँ के भने आफ्नो ठाउँमा शुद्ध रूपमा कसैले आरोप लाएर हुँदैन। फेरि त्यो आरोप चाहिँ के छ भन्दाखेरि निराधार आरोप लाएर हुँदैन, सत्य र तथ्यमा आधारित आरोप हुनुपर्छ। तर हामीले देखेका छौँ भ्रष्टाचार देशमा भएको छ, यो कुरा सत्य हो। भ्रष्टाचार किन भयो भन्दा अख्तियारले कसैलाई पनि कारवाही गरेन, त्यसको मतलब के भने भ्रष्टाचार यहाँ चाहिँ पाकिरहेको अवस्था देखियो। सानसानो एउटा सुब्बा खरदारलाई समातेर ल्याउने त्यो भ्रष्टाचारको उन्मूलन होइन। त्यसकारण कमसेकम पनि अनुसन्धान भएका फाइलहरू, अदालतमा आएका फाइलहरू निष्पक्ष रूपमा चाहिँ के भने फैसला हुन दिनुपर्छ, त्यो पनि भएन। अदालत पनि के छ भने बन्धकमा राखियो, अदालतलाई पनि के भन्दा पार्टीकै नियन्त्रणमा ल्याइयो। सबै चिज पार्टीबाटै हुन्छ भन्ने खालको सोचाइले गर्दा के भन्दा पार्टी त धरापमा परि नै हाल्यो, देश पनि धरापमा परेको छ अहिले।
अब मेरो प्रश्नतिर यी चर्चित नेताहरूले राजा ल्याउँछन् भन्ने प्रश्न मेरो।
यो त मान्छेको स्वभाव हो। हेर्नुहोस्, अब राजनीतिमा जे पनि हुनसक्छ। राजनीतिमा चाहिँ के हुन्छ भन्दाखेरि राजनीतिमा आफूलाई चाहिँ भोलि राजनीति स्थायित्वको लागि अथवा राजनीति चाहिँ भोलि दसौँ वर्ष आफ्नो जीवनकालको लान हिजो केशरबहादुर चाहिँ तपाईँको रायमाझीले चाहिँ तपाईँको ल्याए होइन, किन ल्याए त भन्दाखेरि एउटा देशको आवश्यकता बुझेर होइन। अब खोइ त अभिभावकै छैन तपाईँको।
भनेपछि गगन थापा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, बालेनहरूले रियलाइज गरे भने राजा ल्याउँछन् त्यसो भए।
एकदम सबैले हेर्नुहोस्, यो कसैले नल्याऊ भनेको छैन राजाले, होइन। त राजाले नराम्रो कसैलाई गर्ने राजसंस्था पनि होइन नि त्यो। बरु हो राजसंस्थाका वरिपरि बसेका मान्छेहरूले राजसंस्थाको नाममा विकृति विसङ्गति ल्याए, त्यो कुरा हामीले भोगेका छौँ। तर राजा स्वयंले के भन्दाखेरि आफ्नो क्षमताले भ्याएसम्म जनताहरूको दुःखलाई होइन, आफ्नो चाहिँ ऐस आरामभन्दा, आफ्नो चाहिँ सुख शैलभन्दा बढी चाहिँ जनतालाई सुख शैल हुनुपर्छ भनेर राज संस्था लागेको हो। आफ्नो विलासिताभन्दा नागरिकको जीवन उठाउनुपर्छ भनेर त्यो कन्दरामा पहाडमा विकास भएको छ कि छैन भनेर दौडिने त्यो राजाको एउटा के भन्दा भित्री हामीले देखिरहेको छौँ। राजाले खाएको लाएको तपाईँको दरबारका कुराहरू देखिरहेको छौँ हामीले, स्वाभाविक रूपमा छ हामी नागरिक सरह चाहिँ। त्यो बाहिर हामीले चाहिँ झुटा कुराहरू मैले भन्दैछु नि, बारम्बार भन्छु, सत्य कुरालाई के भने हामी बाहिर ल्याउँ, असत्य कुरालाई भित्र राखौँ, यो सबै कुराको समाधान हुन्छ। हिजो राजासँग के कबुल भएको थियो, देश कसरी अगाडि बढेको थियो, हिजो 12 बुँदे सहमतिमा के रूपमा आइएको थियो हामी नेपालमा, होइन? राजाले छोड्दै गर्दा के राजाले अब चाहिँ के भन्दा यो सदाको लागि छोडेको थियो कि यो चाहिँ विकास गरेर देशका नागरिकहरूको लागि जीवन स्तर उठाउनलाई चाहिँ छोडेको थियो? यो कुरा बुझ्नु पर्यो। शान्ति होस् देशमा, मेरो कारणले गर्दा नागरिक काहीँ चाहिँ नमरुन्, मेरो कारणले नागरिकहरूले दुःख नपाउन्, मेरो कारणले नागरिकहरू भोका नहुन्। तिमीहरू खुवाउँछौ भने खुवाऊ, तिमीहरू न्याय दिन्छौ भने देऊ, तिमीहरूले जनतालाई के भन्दा आँसु पुछ, जनता मरिरहेका छन् भने औषधि उपचार गर, घाइतेलाई लगेर बचाऊ भनेर राजाले के भने सर्लक्क छोडिदियो हो नि त। त्यो हो नि त कुरा। अझ त्यो घाइतेलाई मार पिट भनेर राजाले छोड्या हो। आज त्यो घाइतेहरू झन् घाइते भए, त्यो भोका मान्छेहरू झन् भोकामा गए। त्यो कारणले गर्दा झन् पीडितलाई पीडित बनाए कि पीडित होला उहाँहरूले सक्नु भएन होला, उहाँहरूको क्षमता भएन होला। किन भन्दा राष्ट्रिय देश, एउटा देश चाहिँ अन्तर्राष्ट्रिय स्तरले चल्ने हो नि त, एउटा व्यक्तिले चलाउन त सक्दैन, एउटा पार्टीले पनि सक्दैन। त्यसकारण देश चलाउन त धेरै संयन्त्रहरूको चाहिँ के भन्दा एउटा राष्ट्रिय भावना हुनु पर्यो, राष्ट्रिय एकता हुनु पर्यो। हामी देश बनाउने, हामी चाहिँ के भने आफू बन्ने होइन, हामी व्यक्ति बन्ने होइन, हामी राष्ट्रलाई बनाऊ। हामी व्यक्ति धनी भएर केही हुने रहेनछ, त्यसकारण राष्ट्रलाई धनी बनाऊ भन्ने खालको एकताको सोच भावनाहरू। हामी सबै नेपाली हौँ, हाम्रो राष्ट्रिय घर भनेको नेपाल हो। त्यसकारण हामी नेपाललाई बचाएर हामी नेपाली भएर विश्वमा हाम्रो चाहिँ शिर एकदम ठाडो शिर र हाम्रो स्वाभिमान जस्तो स्वाभिमान छ त्यसलाई उच्च बनाऊ भन्ने नै राजाको चाहिँ अन्तिम इच्छा नै त्यही हो।
हस् चुडाल सर, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो। अन्तिममा के भन्नुहुन्छ एक मिनटमा?
अन्तिममा सबै नागरिकहरू, सबै पार्टीका नेताहरू एकताबद्ध भएर देशको बारेमा चाहिँ गोलमेज सम्मेलन अथवा गोलमेज रूपमा सबै बसेर छलफल गरेर के निकास आउँछ, यो निकास ल्याउनु जरुरी छ। यो चुनावबाट गर्नु भनेको, जनतालाई फैसला गर्न दिनु भनेको यो दुर्भाग्यको कुरा हो। किन भन्दा हामी आफै मिलेर कुनै कुराको चाहिँ एउटा निर्णय निकाल्न सक्ने अवस्था हुँदा हुँदै त्यो अधिकार चाहिँ के भन्छ जनतालाई दिँदाखेरि जनताहरूले पनि निर्णय गर्न सक्दैनन्। जनताहरू पनि के छ भन्दाखेरि त्यस्तो शक्ति होइन। जनताहरू पनि के भन्दाखेरि एउटा सकारात्मक रूपमा बढेको कुरा अथवा चाहिँ के भने दूरदर्शी नेताहरूको अभावमा निर्णय गर्न सक्दैनन् जनताहरू। त्यस्तो अवस्था हुँदाखेरि हामी सबै एक ठाउँमा बसेर यसको निर्णय निकालौँ, चुनावभन्दा अगाडि निकालौँ। देशलाई चाहिँ के भन्दाखेरि चुनावबाट फेरि बर्बाद हुनबाट हामी जोगाउँ। यो चुनावबाट म भन्छु, यो चुनावले राष्ट्रिय निकास दिँदैन, 1 2 3 दिँदै दिँदैन है, यो चाहिँ विश्वास गर्नुहोस्, दिँदैन। ल ल ल भनिहाल्नु, स्वतन्त्रले 2/3 ल्याए रे, सत्ता बन्यो रे, ल एकछिनको लागि अब के गर्ने देशमा, गर्ने के? यी सबै पार्टीका नेताहरूलाई लगेर थुन्ने हो, भ्रष्टाचार हालेर उहाँले भने जस्तै हाम्रो एउटा उहाँ अहिले कस्तो खालको आइरहेछ, यिनीहरूलाई लगेर घर घरमा गएर मार्नुपर्छ भन्ने खालको उम्मेदवारका कुराहरू।
चुनावी भाषणहरू। अहिले यस्तो अवस्था, विधिको शासनमा चल्नु पर्यो, सबैजना विधिमा सबै बाँधिनु पर्यो। चुनावमा उठेको छु भनेर जे पाए त्यही बोल्न पाइँदैन है। आचार संहिताभित्र बसौँ, जनतालाई हातमा लिने काम देखाएर, विश्वास देखाएर, आफ्ना भावनाहरू देखाएर, आफूले गरेका अठोटहरूको बारेमा, आफूले बोलेका कुराहरूमा पूर्ण रूपमा जिम्मेवारी छ यो मान्छे भन्ने खालको विश्वास दिलाउँ।
हस् जुटाल सर, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको मिडियालाई पनि धेरै धेरै धन्यवाद।